नमस्कार। हामीमध्ये धेरैलाई कहिलेकाहीँ लाग्छ नि हैन, कक्षामा पढेको कुरा वास्तविक जीवनमा आखिर कहाँ काम लाग्छ होला भनेर। आज हामी ठ्याक्कै त्यही प्रश्नको जवाफ दिने एउटा एकदमै शक्तिशाली तरिकाबारे कुरा गर्दैछौँ। त्यो हो परियोजना कार्य। मतलब किताबका पानाहरूबाट बाहिर निस्केर आफैले केही गरेर सिक्ने कला। ल, यो रोमाञ्चक यात्रामा सँगै लागौँ है त। आजको हाम्रो यो विश्लेषणमा हामी के के कुरा गर्छौं त? सबैभन्दा पहिले परियोजना कार्य भनेको के हो भनेर बुझ्नेछौँ। त्यसपछि यसलाई सफल बनाउने चरणहरू के के हुन् त्यो हेर्नेछौँ। अनि यो किन यति महत्त्वपूर्ण छ भन्ने कुरा पनि खोतल्नेछौँ। केही रमाइला उदाहरणहरू हेरिसकेपछि अन्त्यमा आफ्नो कामलाई एउटा राम्रो प्रतिवेदनमा कसरी उतार्ने भनेर पनि सिक्नेछौँ। ल, हाम्रो यात्राको पहिलो खण्ड सुरु गरौँ। आखिर यो परियोजना कार्य भनेको के हो त? यो सामान्य घोकेर पढ्नुभन्दा कसरी फरक छ? अनि यसले सिकाइलाई कसरी एउटा सक्रिय र जीवन्त अनुभवमा बदल्छ? आउनुहोस् जानौँ। एकदम सरल भाषामा भन्दा परियोजना कार्य भनेको शिक्षकले जवाफ दिनुको सट्टा विद्यार्थीलाई एउटा प्रश्न वा चुनौती दिनु हो। अनि विद्यार्थीहरू आफै एउटा खोजकर्ता बनेर तोकिएको समयभित्र केही अनुसन्धान गर्ने वा केही नयाँ कुरा बनाएर त्यो चुनौतीको समाधान निकाल्छन्। यो भनेको अरूले पकाएको खानेकुरा खानु मात्र होइन, आफै भान्सामा पसेर नयाँ परिकार बनाउनु जस्तै हो। हो, र हरेक सफल परियोजना कार्यको मुटुमा यही एउटा सुनौलो सिद्धान्त लुकेको हुन्छ, गरेर सिक्ने। किनभने पौडी खेल्ने तरिकाबारे सयौं किताब पढ्नु र एकपटक आफै पानीमा पसेर हातखुट्टा चलाउनुमा आकाश जमिनको फरक छ, होइन र? जब हामी कुनै काम आफै गर्छौं, त्यो ज्ञान हाम्रो दिमागमा मात्र होइन, हाम्रो बानीमा बस्छ र जीवनभर याद रहन्छ। सिद्धान्त त बुझियो, तर एउटा राम्रो आइडियालाई साँच्चीकै एउटा सफल प्रोजेक्टसम्म कसरी पुर्याउने त? त्यसका लागि एउटा नक्सा चाहिन्छ। हो, त्यही नक्सा हो कार्यका चरणहरू। आउनुहोस् अब यो प्रक्रियालाई अलि नजिकबाट हेरौँ। कुनै पनि परियोजनाको यात्रा यी छवटा सिँढीहरू चढेर पूरा हुन्छ। पहिलो, आफ्नो मनको जिज्ञासालाई पछ्याउँदै एउटा विषय छान्ने। दोस्रो, कहाँ जाने, कसरी जाने भनेर नक्सा कोर्ने अर्थात् योजना बनाउने। तेस्रो, जानकारीको खोजीमा निस्कने, त्यो अन्तर्वार्ता लिएर होस् वा फिल्डमा गएर। चौथो, भेटिएका टुक्राहरूलाई जोडेर एउटा अर्थपूर्ण चित्र बनाउने। पाँचौं, आफ्नो पुरै यात्राको कथालाई शब्दमा उतार्ने र छैठौं अनि अन्त्यमा आफ्नो खोजलाई गर्वका साथ सबैको अगाडि प्रस्तुत गर्ने। यो प्रक्रिया हेर्दा अलि लामै देखिन्छ, होइन र? यति धेरै मेहनत किन गर्ने? कक्षामा चुपचाप बसेर पढेको भए हुँदैन र? अब हाम्रो तेस्रो खण्डमा हामी ठ्याक्कै यही प्रश्नको जवाफ खोज्नेछौँ। परियोजनामा आधारित सिकाइले ल्याउने अद्भुत फाइदाहरू के के हुन् त? यसका फाइदाहरू यसकै विशेषताहरूमा लुकेका छन्। यो विद्यार्थी केन्द्रित हुन्छ, मतलब विद्यार्थीहरू आफै चालकको सिटमा हुन्छन्, शिक्षक त केवल बाटो देखाउने गाइड। यसमा वास्तविक जीवनका समस्याहरू हुन्छन्, ताकि सिकेको कुराले कक्षाकोठा बाहिर पनि अर्थ राखोस्। यसले जिम्मेवारी र सक्रियता बढाउँछ। अनि समूहमा काम गर्दा त झन सहकार्य र सञ्चार जस्ता महत्त्वपूर्ण सिपहरू पनि विकास हुन्छन्। ल, यी सबै कुरा सिद्धान्तमा त एकदम राम्रो सुनिन्छ, तर व्यवहारमा कस्तो देखिन्छ त? विभिन्न विषयहरूमा परियोजना कार्यलाई कसरी जीवन्त बनाउन सकिन्छ? आउनुहोस् केही रोचक र व्यावहारिक उदाहरणहरू हेरौँ। यो तालिकामा हेरौँ त, सम्भावनाहरू कति धेरै छन्। सोच्नुहोस् त, सामाजिक अध्ययनमा आफ्नो गाउँको जनसङ्ख्याबारे अनुसन्धान गर्दा आफ्नो समुदायको कति धेरै कथा पत्ता लाग्न सक्छ, वा विज्ञानमा फ्याँकिएका प्लास्टिकका बोतलबाट केही उपयोगी चिज बनाउँदा त एकैपटक आविष्कारक र वातावरण संरक्षक दुवै बन्न सकिन्छ। त्यस्तै भाषा विषयमा कुनै साहित्यकारको जीवन खोतल्दा शब्दहरू पछाडिको मान्छे र उसको सङ्घर्षलाई महसुस गर्न सकिन्छ। ल, एउटा अद्भुत खजाना त पत्ता लाग्यो, तर त्यो खजानाबारे अरूलाई राम्रोसँग बताउन सकिएन भने के होला? हो, गरिएको मेहनत र अनुसन्धान त्यही खजाना हो र त्यसलाई स्पष्टसँग प्रस्तुत गर्न एउटा बलियो ढाँचा चाहिन्छ। अब लागौं हाम्रो यात्राको अन्तिम तर महत्त्वपूर्ण भागतिर, प्रतिवेदनको ढाँचा। एउटा राम्रो प्रतिवेदनले गरेको कामको पुरै कथा भन्छ। यसका मुख्य अध्यायहरू के के हुन् त? एउटा आकर्षक शीर्षक जसले सबैको ध्यान तानोस्, स्पष्ट उद्देश्य जसले यात्राको गन्तव्य देखाओस्, प्रयोग भएका सामग्री र विधि जसले प्रक्रियालाई पारदर्शी बनाओस्, के कुरा पत्ता लाग्यो भन्ने नतिजा र निष्कर्ष, र सबैभन्दा महत्त्वपूर्ण, यो पुरै प्रक्रियाबाट व्यक्तिगत रूपमा के सिक्यो भन्ने अनुभव।
त्यसो भए आजको विश्लेषणबाट एउटा मात्र कुरा याद राख्ने हो भने त्यो यो हो, परियोजना कार्यले सिकाइलाई केवल दिमागमा जानकारी भर्ने एउटा निष्क्रिय कामबाट हटाएर हात, दिमाग र मुटु तीनवटै प्रयोग गरेर गरिने खोज र आविष्कारको एउटा रोमाञ्चक यात्रामा बदलिदिन्छ।